हेलो नमस्ते सेवारो, स्वागत छ तपाईँहरू सबैलाई मेरो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ एकदमै स्पेसल छ साथीहरू। हाम्रो लिम्बू कल्चरमा चाहिँ यो दुङदुङे पूजा भनिन्छ। यो दुङदुङे पूजा चाहिँ हतपत सबैले गर्नु एकदम गाह्रै हुन्छ। एकदम चिताएर चाहिँ त्यो आफ्नो पुग्यो भने चाहिँ त्यो गर्नुपर्छ र यो दुङदुङे पूजामा चाहिँ आफूले मागेको कुराहरू चाहिँ सबै पुग्छ भनेर एउटा मान्यता छ। त्यही भएर चाहिँ यो भाकल जब गरिसके पछाडि चाहिँ यो गर्नु नै पर्ने हुन्छ। अनि हाम्रो चाहिँ अब मम्मीले यो भाकल गर्नुभएको रहेछ दुङदुङे पूजा गर्ने भनेर। त्यही भएर हाम्रोमा चाहिँ आज यो कति वर्ष पछाडि पो गरेको हो मम्मी हामीले त यो पूजा?
अस्ति दुईचोटि गरिसकेर अनि योसँग
सक्नेले चाहिँ यो पूजा साथीहरू सक्नेले चाहिँ यो पूजा 3 खेप चाहिँ गर्नुहुन्छ। अनि हाम्रो पनि 2 खेप चाहिँ भइसकेको हो, अब यो 3 खेपमा हुन्छ। हाम्रो यो पूजामा चाहिँ एउटा बोका राख्ने गरेको छ। यो बोकालाई चाहिँ सानैदेखि त्यत्तिकै खसी नपारिकन राखेको हुन्छ। अनि त्यो बोकालाई चाहिँ आज यहाँ पूजा गरिन्छ। अहिले भरे म तपाईँहरू सबैलाई देखाउँछु नि कस्तो कस्तो हुन्छ है हाम्रो पूजामा है। हिजोदेखि नै सुरु भइसकेको हो अनि आज चाहिँ मेन हो पूजा चाहिँ। अनि त्यही भएर चाहिँ हामी चाहिँ सबैजना बिहानैदेखि उठेर मम्मी हुन्छ उठेर र कामहरू सुरु भइसकेको छ हाम्रो चाहिँ।
यो लगेर
4:30 बजेदेखि नै यहाँ सबैजना उठेर लागिराखेको छौँ। मम्मी कति बेला नुहाउनु हुने? यसो जिउ पखालिहाल्दा हुन्थ्यो नि।
अब त्यो चिउरा कुट्नु अरे नि।
अघि कुट्नु पर्थ्यो।
टोइलेट पिसाबै नगइकन अरे अन्त।
नियमहरू धेरै कडा कडा छ यो पूजामा चाहिँ। अनि म चाहिँ यहाँ आउने बित्तिकै अब बिहानको काम सकेर सोरसार काम सकेर अब चिया बनाउँदैछु। चिया बनाएर सबैलाई अब एकखेप चिया दिने अनि त्यस पछाडि चाहिँ बाहिरको कामहरू सुरु गर्ने हो। यहाँ चाहिँ म चिया बनाउँदैछु। अब अहिले सबैजना भेला भइसक्नुभयो, दाईहरू अघि आइसक्नुभयो। यहाँ चाहिँ हाम्रोमा चाहिँ बिहानैदेखि सुरु हुन्छ यो पूजामा चाहिँ। रात कति 4:30 बजेदेखि नै उठेर हामीहरू कामहरू सुरु गरेको। अब भर्खर चिया पाक्नु आँटेको छ। अब अहिले पूजाको लागि तयारी हुँदैछ। हिजो रातिदेखि नै तयारी भइसकेको हो। यस्तो चाहिन्छ साथीहरू हाम्रो चाहिँ। फुल अघि बिहानै टिप्नु भएको दादा?
टिप्नु होला यहाँ दाजुले।
यहाँ हाम्रो दाजुहरू हुनुहुन्छ।
ल अब यसलाई काट्दिउँ दाजु।
यो चाहिँ हाम्रो दुङदुङे पूजा हो। दुङदुङे पूजाको लागि तयारी भएको। कोदोको तोर्मा बन्नुको लागि तयारी हुँदैछ यहाँ। 108 तोर्मा बनाएर यहाँ हाम्रो चाहिँ चढाउनु पर्ने हुन्छ। आधी कोदोको र आधी चामलको। चामलको ऊ पकाइसकेको दादा? अनि
चामलको पनि आइपुग्यो।
108वटा तोर्मा बनाउनु पर्छ। 108वटा तोर्मा बनाउने मान्छेले चाहिँ बिचमा उठ्नै मिल्दैन होइन दाइ? बिचमा उठ्नु भएन होइन? अब यो बनाउनु थाले पछाडि
भएन भने यो नसके पाइएन उठ्न।
यो अब नसकिन्जेलसम्म टोइलेट बाथरुम यताउता केही गर्नु पाइएन।
टोयलेट बाथरुम जानु पाइएन।
अब त्यही भएर चाहिँ एकदमै डरै मान्छे बस्नुपर्ने हुन्छ। यो बनाउनु चाहिँ 108 बनाउनु पर्छ। यहाँ चाहिँ हाम्रो दुईटा बनाउनु पहिले मेन बनाउनु पर्ने हुँदो रहेछ पूजाको लागि, कुम्भकर्ण र सगरमाथा।
तर यो देउता चाहिँ त्यहाँ पुगेन, तर त्यस्तो चाहिँ डाँडा डाँडा। तर मैले हिजो भने नि छ त्यो चुचुराहरू के सेम तर्माहरू यस्तै यस्तै त्यो दुङदुङे गरेको मिया खोलामा पर्छ त्यो। हेर्दाखेरि चाहिँ त्यो सेम तर्मा जस्तै हुन्छ क्या, त्यस्तै चुचुराहरू कुहारहरू त्यस्तै त्यसै सेम बनाउनु खोज्छ।
यत्रो
त्यो दरिन्छ नि कान्छा, घिउ हातमा लिनु, पानी लिनु, पानी बटुकोमा अलिकति यहाँ छ चोखो बटुको
ल ल ल दाजु ल, यो आधी आधी ल।
कुम्भकर्णको एउटा कुम त अलिक झरेको, दाहिने कि देब्रेको झरेको छ हौ। किन यताबाट हेर्दाखेरि
जम्मै अनुभव रहेछ नि हौ।
दाहिने कुम, दाहिने दाहिने
दाहिने कुम अलिक सानो छ हो,
यो कान्छा यो हातमा राख्नु,
दाइले कति ध्यान दिएर सोची सोची बनाउनु हुँदै रहेछ कुन चाहिँ कुम झरेको छ भनेर।
अलिक मात्रै निचोर्नु कि लड्छ।
हो,
होइन हो। हाम्रो घर ठ्याक्कै पारिपट्टि हो नि त।
दाहिने हो नि त, दाहिने कुम उसको बसेको छ।
दाइले चाहिँ कुम्भकर्ण बनाउनु भएको। अनि यता के दादा सगरमाथा बनाउनु आँट्नुभयो?
त्यो पनि कुम्भ
कुम्भकर्ण यो पनि, तर यो मुस्तै गरेको भर्खर, यसलाई अलिक दह्रो मुस्नु पर्छ अरे नि त यसलाई।
यो कुम्भकर्णै हो।
भगवान्लाई रिस उठेर कुममा ड्याममा दिएर दाहिने कुममा लाएर अलिक होचो छ भन्थ्यो कि हो। यो मलाई किनभने होइन यसरी राख्दाखेरि हो, हाम्रो घर यसै हेर्दाखेरि दाहिनेपट्टि अलिक होचो।
भगवान्ले रिस उठेर अनि कुम नै झराइदिएछ दादा।
भाँचिने हो कि?
लड्नु।
कुम त बचाउनु भयो नि। अब सगरमा ए कञ्चनजङ्घा, कञ्चनजङ्घामा के चढ्छ? त्यो त ध्यानै
खै कुम्भकर्ण चाहिँ खै त?
यो अलि यो निचोर्नुपर्छ।
कुम्भकर्ण ऊ बनाइसक्नुभयो।
साह्रो भयो।
माथि बसिरहेछ दाहिने कुम झारेर।
ल ल हो त होइन
दाहिने कुम झारेर बसिराख्नु भएको छ अरे कुम्भकर्ण।
कुम्भकर्ण भइहाल्छ नि।
यो कञ्चनजङ्घा।
ल अर्को पनि बनाउनु दुई तिनवटा अझै एक दिन भइसकेपछि अरू त
अब कुम्भकर्णको छेउ कञ्चनजङ्घा बनाइदिन्छ है ल, अलि उहाँतिरको
अनि अहिले बनाउनु भएको त्यही होइन दादा?
त्यो सगरमाथा,
ए कुम्भकर्ण बन्यो, सगरमाथा बन्यो, अब
के भयो हौ
यो कञ्चनजङ्घा।
कञ्चनजङ्घा।
सर?
कुम्भकर्ण हिमालय हो।
दादाले पनि कुम ध्यान दिएर बनाउनु नि यता दाईको जस्तो।
ए दाहिने कुम झारेको।
भोलि पनि बिहानै जाइहाल्छु। अब
चाय गरम चाय, मामा मर्निङ, दाई मर्निङ।
के थो मुदाङ गन्दुङ लो तेमेन्दे
हाम्रो चाहिँ अघि बनाएको तोर्माको चाहिँ यसरी राखेर अब पूजा गरिँदैछ। अब यसको पनि के मुन्दुम होला, अब आफूलाई त थाहा छैन, अहिले भरे दाईहरूलाई सोध्नु पर्यो। यो चाहिँ ओखली अनि बिच्छी, गङ्गटा, साँप सबै बनेको छ। यसको पनि केही होला कहानी।
त्यसको नियम त अब यो के
यो के के बनेको?
यहाँ ओखली भएको छ, ऊ त्यहाँनिर जाँतो, यता यहाँ सर्प पनि बनाएको छ, गङ्गटा छ।
यो चाहिँ के हाम्रो यसको चाहिँ के कहानी?
यो त अब पुरानो हाम्रो यो दुङदुङे गर्दा रीतिरिवाज छ।
अनि देउताले चाहिँ के गङ्गटाहरू माग्छ त?
यो पहिलादेखि आएको परम्परा, चलिआएको परम्परा हो। यो देउता बुझाउँदाखेरि यो सामानहरू चाहिन्छ, यो सामान पहिलादेखि बुझाएर चाहिँ यो देउता गरिन्छ।
दुङदुङे पूजा भनिन्छ यो चाहिँ, यही दुङदुङे बोकाले गरिन्छ हाम्रोमा चाहिँ। यसलाई चाहिँ सुरुमै यो देउतालाई चढाएको हुन्छ, देउताको नाममा राखेको हुन्छ यो बोकालाई चाहिँ। सेम सेम पो भएछ त नि हाम्रो, हामी दुईजनाको त सेम सेम भएछ त। आइपुग्यो दिदी सेवारो।
गरम तान्नु त
म बोक्छु, म बोक्छु।
दाजु चाहिँ खै? मिलनले निकाल्दैछ।
ए यसलाई देऊ बन्दुक।
कुखुरा आऊ कुखुरा।
हान्ने जस्तो खै भाले नि साङसाङलो गरेको नि। हो सेसेले साह्रै जान्यो त अहिले त अनि बजाउनु।
साथीहरू, यो बोका र कुखुरालाई चाहिँ के गर्यो भनेर भन्नुभएको होला। यसको चाहिँ मैले भिडियो बनाएको थिएँ, तर मैले यहाँ अपलोड गरेको छुइनँ, किनभने कतिजनाले चाहिँ अब त्यस्तो भिडियोहरू हेर्नु सक्नुहुन्न नि त, त्यही भएर मैले अपलोड गरेको छुइनँ। अनि यसमा चाहिँ हामीले यो बोका अनि भालेको चाहिँ अब जिउँदोमा नै उसको त्यसलाई काटेर अब त्यसको भित्रको मुटु चाहिँ जिउँदै हुँदा काटेर निकालेर थानमा चढाएर पूजा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति हेर्नु अलिक नसक्ने नै अवस्था।
त्यही भएर मैले अपलोड नगरेको। अनि त्यस पछाडि त्यो पूजा गरेर चाहिँ अनि यो बोका अनि यो भालेको चाहिँ अनि त्यसको तरकारीहरू बनाएर आउने पाहुनाहरूलाई चाहिँ त्यसैको नै अब प्रसादको रूपमा सबैलाई दिने गरेको छ।
ल ल ठिक छ भन्नु, ठिक छ।
अब दिउँसोको लागि तयारी हुँदैछ। यहाँ चाहिँ बोकाको लागि तयारी होला नि मामा?
होइन होइन, आलु र कोपीको लागि।
पहिले के हो?
बोका त रेडी भयो कि छैन?
अब अहिले एकछिनदेखि आउनुहुन्छ, पाहुनाहरू आउनुहुन्छ घरमा, त्यही भएर अब सुरु हुँदैछ हाम्रो चाहिँ।
गिलास पनि।
हेर्न त अनि यस्तो लाग्दैछ त्यो के अरे रुपीहरूको बिचमा बगुला क्या, पुरा ठुलो एकदम, अरू सबै मुनि बसेर ठुलो खाले बकुला बसेको जस्तै क्या। एन्ट्री टेन टिडिङ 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 टिडिङ।
तपाईँ अलि अगाडि अगाडि अनि अरू जम्मै यो यहाँ बोक्नु त। अघि को को छ यिनीहरू
कहाँ जानु?
अहिले अब यहाँ भन्नु अब हावाले मारिहाल्छ होला त्यो त।
यस्तो बारेको छैन।
पूजा गरेको सामानहरू चाहिँ यसरी लगाइएको छ। अब यो अहिले प्रसादको रूपमा सबैलाई बाँड्नु पर्ने हुन्छ। अनि यसरी यो थुन्से चाहिँ जोडी हुनेले अब यसरी लिएर भित्र पस्नुपर्ने हुन्छ। अघि मैले लिएर पसेको, तर मेरो मोबाइलको स्टोरेज नै फुल भएर भिडियो बनाउनु पाएन मेरो छोरीले। यसरी हाम्रो यो एउटा मूल एउटा खम्बा हुन्छ, जो कि हाम्रो यो कुल पूजा कुलदेवी देवताहरूको सामान राखिन्छ यहाँ। हस् त साथीहरू, आज अझै भिडियो बनाउने मन थियो, तर मेरो मोबाइलको स्टोरेजै फुल भयो, त्यसैले अब आजको लागि यति नै साथीहरू। अब अर्को भिडियोमा भेटौँ। बाई।